Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर विष्णु दाहालसँग। उहाँसँग नेपालको अहिलेको राजनीति अड्केर बसेको जस्तो देखिन्छ। सबैको निराशा छ, सबैले यसमा निराशा नै प्रकट गरिरहेका छन्। समाजमा एक किसिमको नकारात्मक भावले काम गरिरहेको छ। सबैलाई लागिरहेको छ यो भएन भनेर। भएन भन्ने कुरा राजनीतिमा मात्रै लागिरहेको छैन, सबैतिर यो भएन यो भएन भन्ने एउटा चरम निराशाको चरणमा अहिले हामी गुजिराखेका छौँ। त यो भएन भन्ने सबैले जानिसकेका छन्। किन भएन भन्ने कुरा चाहिँ आज हामी जान्ने कोसिस गर्नेछौँ। नभएको के हो र किन नभएको हो त र गर्ने के हो, आज हामी त्यसमा जानेछौँ। हाम्रो राजनीति चाहिँ अनुभवी व्यक्तिहरूको हातमा छ, उनीहरू सिकारु होइनन्, तैपनि यसले कुनै एउटा गति लिन सकेन भनेको मतलब उनीहरू के थाकेका मानिसहरू हुन् जस मार्फत कुनै काम नै हुन सक्दैन। त्यो आजको हाम्रो चासोको विषय रहेको छ। यदि यी पुरानो पुस्ता थाकेको छ, गलेको छ, रोगी छ, वृद्ध छ भने तिनलाई विस्थापित गर्नको लागि युवा पुस्ता किन तयार भएको छैन? पार्टीभित्र उसले सशक्त रूपमा विद्रोह या भनौँ दबाब पैदा गर्न किन सकिरहेको छैन त? त्यो आज विचार गर्नुपर्ने विषय भएको छ। र समाज त्यो जुन ढङ्गबाट भाइब्रेन्ट हुनुपर्ने थियो, उद्वेलित हुनुपर्ने थियो, त्यो पनि छैन, त्यो पनि शान्त प्राय नै रहेको छ। त किन त फेरि सबैको गुनासो छ? यो बडा विचित्रको एउटा स्थितिबाट हामी गुज्रिराखेका छौँ र त्यसको कारण के होला त आज हामी त्यसमा चर्चा गर्नेछौँ, खोज्नेछौँ, खोतल्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाश।
डाक्टर साहब, तपाईँले यसो हेर्नुभयो भने हाम्रो चाहिँ नि सबैमा एउटा निराशा छ, हरेक मान्छेहरू चिडचिडिएका छन्, कोही सन्तुष्ट छैन राजनीतिदेखि अथवा समाजदेखि अथवा कुनै पनि विषयदेखि कोही पनि सन्तुष्ट छैन। सबै एकदम चिच्याइरहेका छन्, कराइरहेका छन्, होइन? अहिले त अब मान्छेहरू भन्न थालेका छन् यो सूचनाको ओभरलोड भयो, एकदम अधिक भार भयो भनेर पनि भन्न थालेका छन्। तपाईँले हेर्दाखेरि मानिसहरूमा यो चिडचिडाहट राजनीतिको कारणले, राजनीति सञ्चालन गर्ने शीर्ष तहको नेताहरूको मात्रै कारणले हो वा अन्य कारणले पनि हो?
प्रकाश, यस्तो देखिन्छ जस्तो हाम्रो समाजलाई तपाईँले हाइरार्किकली छ नि हेर्नुभयो भने के देख्नुहुन्छ भने नि खालि राजनीतिमा मात्र यो छैन, हाम्रो सम्पूर्ण क्षेत्रहरूमा तपाईँले हेर्नुभयो भने न्यायालय त्यस्तै छ, प्रहरी प्रशासन त्यस्तै छ, होइन, विश्वविद्यालय त्यस्तै छ। सबैतिर के देख्नुहुन्छ तपाईँले भने एउटा नेगेटिभ नारेटिभको समाचार मात्र सुन्नुहुन्छ। पहिलो कुरो किन छ यो भन्ने कुरा यो तपाईँको ब्याकग्राउन्डमा भन्नुभएको कुरोले एउटा त हामीले भएसम्मको शक्ति लगाएर दलीयकरण गरेका छौँ। अनि त्यसको केन्द्रीय नेतृत्वले जब बाटो बिराएपछि सबैले बाटो बिराएका छन्, हेर्नु न, होइन। सो केन्द्रीय राजनीतिमा भ्रष्ट भएकाहरूले प्रदेश भ्रष्ट पारेका छन्, स्थानीय तह पारेका छन्, उनले नियुक्ति गरेर न्यायाधीश त्यस्तै छन्, प्राध्यापक त्यस्तै छन्, हेर्नु न, कर्मचारी त्यस्तै छन्, होइन। तपाईँले कुलिङ पिरियड अहिले जति पनि यावत सब कुरा देख्नुहुन्छ त्यो एउटाभित्र देखिन्छ एउटा, होइन। अनि दोस्रो कुरो चाहिँ यो बेलामा समाजमा तपाईँले नागरिक समाज अघि भन्नुभयो नि, होइन, यस्तो हुँदा पनि युवाहरूले किन ब्रेक थ्रु गर्न सकेनन् त? यसलाई डिस्प्लेस गर्नुपर्ने हो नि त, होइन। त्यो खराब हो भने त सबै संसारको इतिहासमा उसलाई डिस्प्लेस गर्छ, एउटा पुस्ताले गर्छ। हाम्रो पुस्ता के छ त्यो एउटा त दलीयकरणको चापभित्र छ, त्यहाँ गुटहरू छ, उपगुटहरू छ, होइन, एउटा त्यो छ। दोस्रो कुरो चाहिँ के छ भने अहिले युवाहरूको भोटर्सहरू नै यो मुलुकमा छैनन् कि। सबभन्दा छिटो चाहिँ युवाहरूले देश छोडिरहेछन् कि। भोटर्सको तपाईँले सङ्ख्या हेर्नु भने वृद्ध धेरै छन् क्या, हेर्नु न होइन, देख्नुहुन्छ नि। तपाईँलाई यहाँसम्मको परिस्थिति छ प्रकाशजी, यो कति तपाईँको मिडियाबाट भन्नु मिल्छ मिल्दैन होइन। एउटा वृद्ध औषधि उपचार त उसले त्यागिसक्यो, उसको दैनिक जीवनमा उसलाई प्राप्त गर्ने केही रिसोर्सेस राखेको छ नि, घर बहाल भन्ने छ अनि वृद्ध भत्ता, त्यो लिएर जाँदा समेत सुरक्षित घरमा ऊ आउनु नसक्ने परिस्थिति छ। घर बहालमा बस्नेले घर भाडा नबुझाएको कुरा तपाईँलाई कसैले भनेको छैनन्, त्यसको अध्ययन गरेको छैन, राज्यलाई त्यो बेखबर छ कि होइन। तपाईँ कुन पेसाको मान्छे चाहिँ सुरक्षित छ? म धेरै भन्दिनँ, अस्ति एउटा यो साहित्यिक कार्यक्रममा थियौँ, त्यहाँ सङ्गीतको कुरा आउँदा, सुगम सङ्गीतको कुरा आउँदा, सुगम सङ्गीतको सङ्गीतकारहरू घर बहाल तिर्न नसकेर उसको हार्मोनियम धितो राखिरहेछन् क्या। त्यो तहको जस्तो तपाईँले हेर्नुहोस्, अब युट्युब चलाउनेहरू कसैले या कुनै मिडिया चलाउनेले उसको क्यामेरा धितो राखेर चाहिँ घर भाडा तिर्छु भनिरहेको छ कि होइन। यो परिस्थितिमा पनि राज्य चाहिँ के छ भने बेखबर छ, उसलाई मतलब छैन। किनभने हामीले हेर्नु यसलाई यो पुरै तस्करहरूको राज्य हुन्छ नि, एउटा यस्तो ड्रामा भएको छ। नेत वर्गले आफ्नो स्वार्थका लागि क्रियाकलाप ल्याउँछ, बजेट ल्याउँछ, कार्यक्रम ल्याउँछ, सब। म धेरै नभनौँ, मेरो निर्वाचन क्षेत्रको एउटा कुनै सांसदले 40 लाख बजेट दिन्छु, मलाई 10 लाख दिनुपर्छ भन्छ कि हाकाहाकी होइन।
सिधै सिधै हाकाहाकी।
यो तहको कुरालाई
मतलब यो तहको कुरा चाहिँ राज्य संयन्त्रमा सूचना नै नभएको कि सूचना भएर पनि अनदेखा गरेको हो त?
होइन। जस्तो अब तपाईँलाई भनौँ न, यसलाई कसलाई कम्प्लेन गर्ने? मलाई थाहा छ त्यो मान्छेले माया हो, त्यो भन्ने मान्छेले कहाँ कम्प्लेन गर्ने? कम्प्लेन गर्ने निकाय भने प्रहरी र प्रशासन हो नि, जनताको कर खाएर जीवधनको सुरक्षा गर्छु भन्ने होइन, सुशासन कायम गर्छु, अख्तियार हो नि। त्यहाँ भएका मान्छेहरू पुलिसमा कसको सरुवा हुन्छ? काठमाडौँ प्रहरीमा प्रमुख हुनलाई कति पैसा तिर्छन् भन्ने कुरा तपाईँ हामीले छापामा पढाएको थिएनौँ? तपाईँ टेलिभिजनले चाहिँ त्यो सर्वदृश्य प्रसारण गर्दैन। एयरपोर्ट जानलाई, त्यो ठमेल जानलाई, बौद्ध जानलाई के के हुन्छ देख्नुभयो नि, भिजिट भिसा त प्रकरण देखा नि त। यी सब कुरा केमा छन् भने एउटा यस्तो सेटिङभित्र सब यसको संयोजक कर्मचारी तन्त्र हुँदो रहेछ, यसको प्रोटेक्सन न्यायालय हुँदो रहेछ होइन। अनि सबै त्यो एजेन्टहरूले ल्याउने, मिलेर गर्ने, अनि बाँकी सब यसले ड्रामा गर्ने, हल्लाखल्ला गर्नेलाई थुनथान पारिहाल्ने, धम्क्याइहाल्ने, जो नसकिन्छ नि तिनलाई वास्ता नगर्ने। यो तहको सङ्गठित राज्य संयन्त्र प्रयोग गरेर सर्वदलीय होइन, त्यसपछि सर्वदलीय सरकार हो र सर्वपक्षीय कुनै राज्यका अङ्गहरू इन्भल्भ नभएको कुनै करप्सन छ कसलाई, अनि कसले चाहिँ यसलाई छानबिन गर्ने? यो तहसम्मको योजनाबद्ध ढङ्गले सङ्गठित रूपमा अपराधहरू चाहिँ राज्यबाट सञ्चालन हुने ठाउँमा अनि तपाईँले नागरिकहरू खप्नु बाहेकको के छ विकल्प छ?
भनेपछि निराशा यत्तिकै आएको होइन।
परिणाम मलाई एउटा ठाउँ देखाउनुहोस् न, एउटा ठाउँ देखाउनुहोस् जहाँ चाहिँ छ नि सबलीकरण र त्यो सकारात्मक देखिने ठाउँहरू छ। तपाईँले यति बेला कम्पनी खोल्नुहुन्छ, रोजगारी सिर्जना गर्छ भन्नु तपाईँ सबैभन्दा महाबेकुब हो। यो मुलुकलाई के गर्छु भनेर बस्नेहरू सबैभन्दा महामूर्ख। मलाई सुकरातको छ नि, दार्शनिक सुकरातको कुराहरू चाहिँ ठ्याक्कै यति बेला लागु हुन्छ जस्तो लाग्छ कि। हेर्नुहोस् है,
कसरी?
उनले भन्थे नि यो विद्वानहरू आफ्नो विद्वतामाथि चाहिँ छन् पछुतो गर्छन् होइन, मूर्खहरू आफ्नो मूर्ख्याइप्रति घमण्ड गर्छन्, हेर्नुहोस् है, भ्रष्टहरू आफ्नो भ्रष्टाचारप्रति चाहिँ उसलाई सबैलाई गर्व गर्छन् कि, भ्रष्टाचारमा रमाउँछन् कि,
जुन समाजमा भ्रष्टहरू छाती फुकाएर नाक फुलाएर हिँड्छन् नि होइन, त्यो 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 समाज भनेको चाहिँ कस्तो समाज हो त्यो?
रमाउँछन्। अहिले हाम्रो समाज ठ्याक्कै सुकरातले भनेकाहरू यस्तो समाज हुँदा पनि तपाईँले समाजको पतित पनि हो, त्यो त हिँड्छ, तर त्यो भ्रष्टाचारी हो भन्नलाई हाम्रो नागरिक समाज भन्ने छौँ नि, हामी बनाएको छौँ नि।
मतलब पतित समाज भनेकै त्यही हो कि जहाँ चाहिँ भ्रष्टाचारीले छाती फुलाएर हिँड्छ होइन? सक्दैन त्यसले।
सबैभन्दा माथि प्राध्यापकहरू पर्छ होइन, प्राध्यापकै भ्रष्टाचार कुराहरू गर्छ होइन। हेर्नु, यस कारणले यो चाहिँ हामीले कस्तो समाज भने यो अगाडि त हामी फेलर स्टेट भन्थ्यौँ होइन, अहिले चाहिँ हामी यो समाजमा चाहिँ यो समाजशास्त्रीय दृष्टिकोणले चाहिँ कस्तो समाज भने मानिस नबनेको समाज के। मानव त हराएको पनि मानिस बनेर हराएको हो नि, त मानिसै बन्न बाँकी समाज हो कि भन्ने लाग्छ। तपाईँहरू हिजो भर्खर पशुपतिको देख्नुभयो नि, मानिसको छ नि त्यो लासको मासु समेत, अनि यो सबै कुराहरूलाई एक ठाउँमा राखेर हेर्नुभयो भने चाहिँ तपाईँलाई अहिले तपाईँले ब्याकग्राउन्डमा भन्नुभएको कुराको निराशाको कारण चाहिँ यिनी हुन् भन्ने।
लासबाट पनि है, मतलब एकदमै तल्लो स्तरमा पतित भइसकेको समाज हो त हाम्रो यो।
त्यस्तो पनि यसो छ प्रकाशजी, होइन होइन जस्तो सबै त्यस्तो छन् भने होइन।
केही समाजमा राम्रा पक्ष पनि छन् नि।
तपाईँले समाजमा जस्तो अब मलाई यो यसमा मैले व्यक्तिको नाम भन्दा नि चरित्रको कुराहरू गर्नुपर्छ क्या। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, मिडियामा एउटा मानिस छन् जो सबैले हिजो आज हाँस्य व्यङ्ग्यमा पनि उडाउँछन् होइन, कोही व्यक्तिलाई ती सबैभन्दा सफल भन्छन्, उडाउन पनि उडाउँछन्, तिनी फेरि भयङ्कर राम्रो पनि भन्छन्, तिनकै गएर अन्तर्वार्ता पनि दिन्छन् कि फेरि गाली पनि त्यसलाई नै गर्छन् होइन। एउटा अर्को तपाईँले हेर्नुहोस्, पछिल्लो विकृत गीतहरूको छ नि, कोही पुरुषले एउटा तिज गीतसम्म गाउँछन् अनि त्यो गीतलाई सबैले भद्दा मजाक पनि भन्छन्, फेरि सुन्न चाहिँ त्यसकै धेरै एकै दिन 18 लाख 20 लाख पनि हेर्छन् सुन्छन् भने कि होइन। कोही मानिसले फेरि एकदम गाली नै गर्छन्, यसले बैङ्कको ब्याज तिर्नु परेन, यो गर्नु तिरेन, यो गर्दैन, यसले त अराजकता लान्छ पनि भन्छन्, फेरि ऊ जतिको फेरि वक्ता कोही छैन पनि भन्छन् कि। यो चरित्रलाई हाम्रो समाजमा अहिले जुन लेन्स छ नि, जुन समाजलाई हेर्ने दृष्टिकोणलाई हेर्दाखेरि हामी एउटा बाइनरी अपोजिट भन्छौँ कि, बाइनरी अपोजिट भन्छौँ कि, जे गर्छ त्यो भन्दैन, जे भन्छ त्यो गर्दैन कि। हो, त्यस कारण हामी यो बाइनरी अपोजिट क्यारेक्टर भित्रको समाज निर्माण गरेर सब मान्छे भ्रष्ट छन् तर आदर्शका कुराहरू छन् कि होइन
त्यसलाई त हिपोक्रेट पनि भन्न सक्यो।
भन्छौँ होइन। ठ्याक्कै तपाईँले क्यारेक्टर हेर्दा सबैलाई हेर्दा के होइन बाइनरी अपोजिट देखिन्छ कि। समाजले एकदम मिडियामा आएर ठुलो टिप्पणी गर्छ तर आफू चाहिँ फेरि त्यसमै संलग्न छ कि होइन। हेरौँ न हामीले जस्तो समाज अप्ठ्यारो भएको बेलामा समाजलाई नेतृत्व गर्ने वर्ग भनेको कुन हो भने प्रोफेसनल हो, राजनीतिलाई पनि गर्ने प्रोफेसनल हो।
राजनीति
तपाईँलाई हेर्नुहोस् है, जर्मनी कोरियाहरूमा चाहिँ त्यो शिक्षकहरू कुनै अपराधमा छन् भने त्यसलाई पक्राउ गर्न सरकारले क्याबिनेटको स्वीकृति चाहिन्छ कि भनेको शिक्षकहरू त्यो पेसा त्यति के का कारण भन्दा ज्ञानका कारण होइन, ज्ञानका कारण हो नि।
उच्च स्तरको पेसा। हाम्रोमा चाहिँ
त्यसले नै समाज कस्तो बनाउने भन्ने त त्यसैले भन्छ नि। हाम्रोमा हेर्नु सबैभन्दा निकृष्ट पेसाको रूपमा दर्जा दिएको छैन। प्रधानमन्त्री कुलपति हुँदा त्यो उपकुलपतिले प्रधानमन्त्री भेट्न 4 घन्टा कुर्छ, नरेन्द्र मोदीहरू क्याबिनेट छोडेर प्रोफेसर भेट्छ क्या होइन। अनि हाम्रो र उसको देश तुलना गर्नुहोस् क्या। तथापि मैले हामी त्यो हैसियतमा हाम्रा अरू प्रोफेसनलिजम पनि छैन होला मान्दछौँ, तर हाम्रो समाजले ज्ञानलाई दिएको र मूर्खलाई दिएको स्थान हेर्नुहोस् न, अहिले सुकरातले भनेको ठाउँ देखिन्छ क्या होइन। मूर्खहरूले नै शासन सत्ता हाँकेर विद्वानहरूमाथि चाहिँ लाठी वर्षाको होइन। यसको एउटा उदाहरण त लोकमान सिंह कार्कीले विश्वविद्यालय सबभन्दा भ्रष्ट भनेर सबभन्दा भ्रष्ट त उसकै संस्था छ नि होइन, जुन संस्थाले छापा मार्छ त्यही संस्था सबभन्दा भ्रष्ट देखियो नि त होइन। तर उसले किन आफू भ्रष्टाचार गर्न के गर्यो त भन्दा अर्कालाई दोषी देखायो कि, आफू अग्लो हुन खोज्ने होइन कि अर्कालाई होचो देखाएर आफू अग्लो हुने प्रवृत्ति चाहिँ हामीले के गरौँ, संस्थागत गऱ्यौँ।
यो सबै काम राजनीतिले नै गर्यो।
यसो हुन्छ प्रकाश, राजनीति चाहिँ मूल नीति हो। राजनीतिले सुधार, यसो म तपाईँलाई दुईवटा कुरा भन्छु है, शिक्षाले नै राजनीति सुधार्छ नि त, अनि राजनीतिले शिक्षा सुधार्छ क्या, त्यो दुईटाको इन्टरप्ले भन्छौँ नि हामी, एउटाले अर्को सुधार्ने। तर हामी चाहिँ के भने एउटाले अर्को बिगार्नमा लाग्यौँ कि, राजनीतिले शिक्षा बिगार्ने, शिक्षाले राजनीति बिगार्ने हो नि त होइन। हेर्नुहोस् न, अनि दुइटै बिग्रियो नि त।
अहिले दुइटै बिग्रिए।
हामीले जस्तो शिक्षाले राजनीतिले शिक्षा सुधार्न नसक्यो भने शिक्षाले राजनीति सुधार्न सक्थ्यो नि त,
शिक्षाले राजनीति त सुधार्न सकेन नि।
सक्यो। त्यस कारण त भन्दैछु, त्यसमा हामीले नि त्यो हाम्रो पेसाहरूले पनि त्यसको जिम्मेवारी लिनुपर्छ।
अब राजनीति चाहिँ बिग्रेको कति कति बिग्रेको छ
राजनीति त यसो हुन्छ, यसलाई कसो क्वान्टिफाई गर्ने कुरा त भएन होइन प्रतिशतमा।
होइन? तर यो मतलब म बिग्रेको भन्दा बढ्ता चाहिँ एम्प्लिफाई गरिएको त होइन, एक्जाजरेसन भन्छ नि।
यसमा यसो तपाईँलाई अहिले हामीले भन्यौँ नि, पशुपतिमा मानिसको मासु छ नि, लासको मासु बेच्ने तहसम्मको हरकत हेर्दा चाहिँ त्यो नैतिकताको कसीमा हेर्दा चाहिँ त्यो ध्वस्त भयो भन्ने देखिन्छ।
यसमा राजनीतिको के कनेक्सन छ?
भनेको समाजमा यो अहिले हामीले भनौँ नि दण्डहीनता मौलाएपछिका यो छ नि अवयवहरू हुन् क्या यो।
यसमा राजनीतिको के कनेक्सन छ?
त्यही त, जस्तो समाजमा जे पनि गर्नुहुन्छ भन्ने भयो नि त।
होइन, दण्डहीनतामा राजनीति भने मतलब चाहिँ सबै कुरा त्यही राजनीतिमै जोडिने हो र?
होइन, यस्तो छ प्रकाशजी, समाजको मूल्य मान्यता, समाजै भ्रष्ट कसरी भयो भने नि हेर्नुहोस् है, भ्रष्टहरू छाती पुलाएर हिँड्दा ताली पिट्ने भयो नि त, होइन?
मैले मेरो भनाइ चाहिँ हरेक व्यक्ति सुध्रनको लागि त हरेक व्यक्तिलाई अवसर छ नि, होइन र?
छ
र ऊ व्यक्ति सुध्रियो भनेदेखि त तपाईँ सुध्रिनु भयो, म सुध्रियो भने त
हो हो, यस कारण हो हामीले अहिले के खोजिरहेछौँ भने म सुध्रिन खोज्दिनँ के, म तपाईँलाई सुधार्न खोज्छु नि। जुन मानिस, एउटा मानिस आफू पो सुध्रिन सक्छ, अरूलाई सुधार्न त सक्दैन नि। तर यदि आफू सुध्रेको रोल मोडलले म सुध्रेको कारणले तपाईँलाई सुधार्न सकिन्छ कि? अनि अहिले हाम्रो विकृत समाज कसरी निर्माण हुने, म चाहिँ भएसम्मको भ्रष्ट हुने अनि म तपाईँलाई चाहिँ भ्रष्टाचार गर्न नदिने कोसिस गरेँ कि, उपदेश दिने वा कोसिसै गरेँ, तपाईँलाई चाहिँ खबरदार भन्ने भएँ, म आफू चाहिँ भ्रष्ट भनेको ठ्याक्कै अख्तियार हेर्नुहोस् न, अख्तियारको प्रमुखकै कुरो होइन, दुनियाँलाई सुझाव र चाहिँ मुद्दा लाउने र नलाउने कलम चाहिँ चोप्छ अनि आफ्नै मुद्दा चाहिँ कसले लाउने होइन हो।
अथवा उपदेश दिने, आफू चाहिँ नि।
यो नियुक्ति कसले गर्यो त भनेको समाजमा जस्तो हामीले हेरौँ न, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भनौँ नि, राजनीतिले किन दोष पायो भन्दा कम्तीमा व्यवस्थापिका र कार्यपालिका भ्रष्ट हुँदा पनि न्यायपालिका शुद्धिया भए त्यसले सम्हाल्थ्यो नि त, होइन? किन राजनीतिलाई चाहिँ जस्तो पशुपतिमा अहिले तपाईँले भन्नु त्यो लासको कुरा हेर्दा नि होइन, त्यो लासको मासु लिनेलाई कारवाही के गर्छ भन्दा अब मानिसले कारवाही हुँदैन भन्छन् क्या, किन भन्दा कुनै कुनै पार्टीको दलीयकरणमा गइहाल्छ, उसको ठाउँ कहाँ हो त्यहाँको एउटा नेताले त्यसलाई च्यापिहाल्छ होइन, र त्यो नेताको पहुँच कहाँसम्म छ भन्दा अदालतसम्म छ नि होइन। हो, अनि नेता अहिले किन नेता एकदम बदनाम भयो भने नि, भनेको उसले विकृत आफू दण्डहीनता, आफूलाई दण्डहीनतामा उसले कमाउनु पाउने भयो, आफू भ्रष्टाचार गर्नलाई उसले सबै ध्वस्त पार्यो कि, त्यसको जस पनि उसले पाउँछ, अपजस पनि उसले पाउँछ नि।
हाम्रो राजनीति र हाम्रो नेताहरू चाहिँ नि जति बदनाम छन्, उनीहरूले गरेको दुष्कर्मको कारणले कि उनीहरूले गरेको दुष्कर्मभन्दा अलिक बढी नै एक्जाजरेसन भइराखेको छ। यसमा विभिन्न इन्ट्रेस्टहरू जोडिन्छन् नि, कसैलाई यिनीहरूलाई बदनाम गर्न सक्यो भने व्यवस्था ढाल्न सकिन्छ भन्ने लाग्यो होला, कसैलाई यिनलाई बदनाम गर्न सक्यो भने त्यो ठाउँमा म जान सक्छु भन्ने लाग्यो होला, विभिन्न इन्ट्रेस्ट घुस्छन् नि त यहाँ है, होइन?
म तपाईँलाई एउटा मात्र इक्जाम्पल भन्छु है त। हिजो भर्खर आएको प्रधानमन्त्रीले मदन भण्डारी फाउन्डेसनलाई के भन्नुभयो सबैलाई थाहा छ। त्यही फाउन्डेसनको जगमा उहाँ आज प्रधानमन्त्री भएन र कसलाई थाहा छैन? एमालेको खर्च उसो भए त अब प्रधानमन्त्रीलाई यो च्यालेन्ज हो तपाईँको मिडिया मार्फत, सबै फाउन्डेसनको हिसाब सार्वजनिक गर्नुहोस् न त, होइन? होइन त, आफू हुँदा र अहिले नहुँदा के तागत छ त? उहाँको मात्र होइन, सबै फाउन्डेसन छ नि त धेरैवटा, प्रत्येक नेताका नामका फाउन्डेसनले के काम गरिरहेको छ? उहाँहरूको त्यो कार्यपत्र तपाईँ त्यो कागजको हात्ती हेर्नु भने त देश त उहिले उहाँले सिङ्गापुर बनाइसक्नुभयो भन्ने कागज आउँछ नि त होइन? फाउन्डेसनले नै देश बनाइसकेको छ त, अरूले त पर्दैन नि त।
कागज हेर्दा
कागज मात्र पढ्ने हो भने त फाउन्डेसनले देश बनाइसक्यो, अरूले बनाउनै पर्दैन, पर्छ होइन? हो, यो प्रधानमन्त्रीलाई चुनौती हो ल, हो तपाईँको मिडियामा प्रधानमन्त्रीलाई चुनौती हो। मदन भण्डारी फाउन्डेसनको बारेमा आज गएर टिक्का टिप्पणी नि होइन।
होइन, मलाई एउटा कुरो लागेको यो ठिक छ, यो बुढो पुस्ता बुढो नेताहरू काम नलाग्ने भए वान सेन्टेन्स सबैले भनिरहेको कुरा भयो, यी काम लाग्दैनन्।
अब मैले तपाईँले भने विषयमा म ठ्याक्क आएँ।
अस्ति गगनजीले पनि बोलेको सुन्दै थिएँ, यिनले विश्राम लियो भने सबैभन्दा सन्तुष्ट खुसी म हुन्छु भनेर, ठिक छ। त्योभन्दा दोस्रो तेस्रो तहको पुस्ताले पहिलो पुस्तालाई विश्राम दिनको लागि या विश्राममा जानको लागि दबाब किन दिन सकिरहेको छैन?
हो, यही कुरा अहिलेको अहम प्रश्न हो। अहिले मैले उठाएँ नि बाइनरी अपोजिट। गगनजी भन्छन् अनि कोसँग टाई गरेका छन् उनले? शेरबहादुर छैन होइन त, होइन र?
हो।
उहाँले त शेरबहादुर र शेखर लडायो भने उहाँ आउन सम्भावना हुन्छ नि त होइन? उहाँ नै सबभन्दा सुरक्षित सेल्टर त उहाँले खोजिरहेन र। अनि उहाँले सुरक्षित सेल्टर खोज्दा अहिलेको छ नि, अहिलेको यो नेकपा देउवा समूह होइन र नेपाली कङ्ग्रेस ओली समूहको छ नि यो हरकत र उहाँहरूको यो ज्यादती त आम जनताले भोग्न पर्दा उहाँ चाहिँ कति प्रतिशत दोषी हो नि? हो, यही कुरा हो। राजनीतिको भ्रष्टीकरण र भ्रष्टको राजनीतिकरण यही होइन। उहाँले अरूलाई अहिले मैले भने अरूलाई उपदेश दिने, उहाँ सुध्रिनु पर्यो नि पहिले। उहाँलाई त यति लज्जा छ हेर्नुहोस् है, उहाँहरूका भोटर्स भनेको उहाँको पुस्ताका भोटर्स छ नि सब आज एयरपोर्टबाट उहाँलाई नै सराप्दै विदेश हिँडेका छन् होइन। उहाँलाई रोक्ने एउटा स्टेप गर्नुभएको छ। उहाँ विश्वविद्यालय यहाँ खाली छ, विदेशमा पढ्न जाने तहको सुविधा यहीँ छ, त्यो व्यक्ति नरोकी उहाँहरू प्रधानमन्त्री बन्नका लागि ती युवाहरू विद्रोह गर्ने युवाहरू खेद्दै उहाँहरू शेरबहादुरसँग अलायन्स गरे होइन र।
बागमतीमा उहाँहरूकै इन्ट्रेस्टले आएको होइन इन्द्र बानिया, होइन र? आर्जु र देउबा अलायन्ससँग चाहिँ उसले चाहिँ देउबा क्याम्पबाट पार्टी सभापति लड्छु भन्ने अस्योरेन्सका कारणले इन्द्र बानिया इन्ट्री भयो होइन, होइन र? त्यो कसलाई थाहा छैन। त्यस कारणले अर्को पनि हेर्नुहोस्, उहाँलाई त अझ उहाँहरू जस्तो युवालाई लज्जा हुनुपर्ने। तपाईँले नेपाली कङ्ग्रेसको महामन्त्रीमा सबभन्दा कमजोर महामन्त्री भन्छु म, मुखारित तर कमजोर। कसरी भने गिरिजाप्रसाद कोइराला महामन्त्री थिए, किसुनजी पार्टी सभापति थिए होइन, अनि 110बाट 36 र 74 भनेको थिए होइन, एउटा महामन्त्रीसँग 74 सांसद थिए होइन। सबभन्दा कमजोर भने तारानाथ राणाबाट होइन, उनीसँगै 10-12 सांसद थिए होइन र महामन्त्री। त्योभन्दा नि अर्को तहमा आउँ, थर्ड पोल बनाएको कृष्ण सिटौलासँग पहिले उनी महामन्त्री हुँदा कति थिए? 8-10 सांसद त थिए नि। ज्वाइँ आफू र ससुरा छोड्दा उहाँसँग अहिले 3टा सांसद छन् होइन, जम्मा जम्मी 5जना होइन, तर सबैभन्दा युवा होइन, होइन र? उहाँले युवाहरूको अन्तर पार्टी सम्बन्ध बनाएर देशमा युवा रोक्ने कुरामा कुरा गर्नुभएको छ।
त्यसमा सबैभन्दा असफल महामन्त्री, कमजोर पनि।
होइन, म अहिले छ त उहाँहरूको महामन्त्रीय कालमा युवा देशमा बसेको छ, उहाँका भरोसा बसेका छैनन् त।
तर एउटा कुरा चाहिँ इन्ट्रेस्टिङ थियो होइन, गिरिजाप्रसाद कोइराला जब महामन्त्री थिए, ए पार्टीको सबैभन्दा महत्त्वपूर्ण पोस्ट महामन्त्री रहेछ भन्ने थियो।
हो, त्यसो भए सभापति रहेछ भन्ने भयो, तारानाथ राणाबाट त रहेनन् होइन।
जब उनी सभापति भए रहेन।
अथवा अहिले हेर्नुहोस् फेरि के छ, अहिले हेर्नुहोस् शेरबहादुर देउवा पार्टी सभापतिमा सबभन्दा बलियो देखियो होइन, गगन थापा भयो भने सबभन्दा कमजोर देखिने देखियो नि त। महामन्त्री हुँदै जम्मा 3 सांसद छन् होइन,
पार्टीमा चाहिँ नि युवाहरूको स्ट्रङ होल्ड देखिन्छ त्यहाँ, उपसभापतिदेखि महामन्त्रीदेखि सहमहामन्त्रीदेखि केन्द्रीय सदस्यसम्म होइन।
छ खोइ त
तर एकजना शेरबहादुर देउवा छन्, वयोवृद्ध सभापति, र उनले सबलाई नचाहिरहेका छन् औँलामा। कसरी?
उहाँहरूलाई त हिँड्नलाई अर्काले हात दिनुपर्छ कि होइन त्यो अवस्थामा। तर युवाहरू बिरालोको घाँटीमा घन्टी कसले झुन्डाउने भन्ने छ कि सबै अहिलेका युवाहरू पदधारी छ नि, तिनलाई पार्टी सभापति हुनु युवाहरूलाई प्रतिस्पर्धी ठानेका छन् कि, र उहाँहरूको एजेन्डामा देश छैन नि, आफ्नो सभापतिको पद छ क्या प्रकाश। त्यस कारण हो नि
त्यसमै गगनजीको सबल पक्ष के हो,
सबल पक्ष उहाँ चाहिँ राम्रोसँग बोल्नुहुन्छ, बोल्न जान्नुहुँदछ।
कमजोर पक्ष?
कमजोर पक्ष काम फितलो देखियो, देखिएन नि त, रिजल्ट देखिएन, परिणाम देखिएन। यो कुरा त तपाईँले हेर्नुहोस् न,
अनि यही कुरालाई एमालेमा एकछिन हेऱ्यौँ होइन, त्यहाँ पनि त्यही कुरा चलिराखेको छ।
त्यही
ए केपी ओली फेरि पनि 70 वर्षको उमेर हद हटाएर फेरि पनि अध्यक्ष हुने आदि इत्यादि। त युवाहरू के हेरिरहेका छन् त्यहाँभित्रका? योगेश भट्टराईहरू होइन, यिनीहरू के हेरिरहेका छन्?
युवाहरू त हो। तपाईँ एमालेमा चाहिँ एमाले चाहिँ अलि ब्युरोक्रेटिक पार्टी हो। हेर्नुहोस् है, ब्युरोक्रेटिक पार्टी भनेको अहिलेको एमालेको पोजिसन चाहिँ मेरो लेन्सबाट हेर्दा चाहिँ म के देख्छु भने ओलीसँग 20% छन्, विद्यासँग हेर्दा 10% दिन्छ नि अहिले, किन ओलीसँग सत्ता छ। अनि त्यो बिचको 70% बिचमा छन् कि ओली सत्तामा रहन्जेल ती 70% ओलीतिर फर्किन्छन् होइन बिचका। अब त्यो ओली सत्ताबाट जाने बित्तिकै के हुन्छन् भने ती 70% विद्यातिर फर्किन्छन् कि एमालेको परिस्थिति चाहिँ। त्यसो हुनाले एमालेमा विद्या भएपछि ओलीको कन्त बिजोग यति चाहिँ सबै बुझ्दा हुन्छ
तर विद्यालय त इन्ट्री गर्ने त्यो ढोका नै बन्द भयो नि।
होइन। यो चाहिँ मलाई के लाग्छ भने नि, अस्ति विद्या भण्डारीको जुन पत्रकार सम्मेलन थियो नि, त्यो कुरामा आफ्नो दृष्टिकोण हुन्छ नि, ठुलो समूहले आफ्नो दृष्टिकोण राखेको छैन एमालेको लागि, फेरि अरू बाँकीले चाहिँ आफ्नो दृष्टिकोण राखे। एमालेको दृष्टिकोण चाहिँ के छ भने विद्याले शक्ति आर्जन, यो सरकार ढले विद्या, यो कन्टिन्यू भयो ओली हो एमाले भने। त्यस कारणले पछिल्लो समय यो सरकार ढाल्नलाई जस्तो केपी शर्मा ओलीको कवचको रूपमा शेरबहादुर आयो नि त होइन। अहिले प्रचण्ड बाहिर जति कराइरहेछन् नि, यी तिनवटाको फेरि एउटै पार्टी छ कि भ्रष्टाचारी पार्टी होइन, यी तिनटै पर्छन्। अहिलेसम्मको यो 35 वर्ष गर्न सके अपजस यिनले बोक्नुपर्छ तिनटैले। भरे यिनको त्यो स्टेक भएको हुनाले, यिनीहरूको सेयर त्यहाँ भएको हुनाले यो सबै परिस्थितिको सेयर चाहिँ उनीहरूले लिन्छन्। त्यसो हुनाले यी तिनैवटाको चाहिँ कमन शत्रु चाहिँ विद्या भण्डारी हो। यदि सबले भ्रममा कोही नबसे हुन्छ, प्रचण्ड बाहिर छन् तर पनि उसको कार्यगत एकता चाहिँ शेरबहादुर ओलीसँग छ। यो कुरा कोही भ्रममा नपर्दा हुन्छ, समयले प्रमाणित गर्छ। र अर्को फेरि इन्ट्रेस्टिङ कुरा चाहिँ सबै पार्टीभित्र चाहिँ यति बेला के छ, द्वन्द्व छ।
प्रचण्डलाई
हुँदा राप्रपामा पनि छ।
छ
यो कस्तो अचम्म भनेको सबै पार्टी एउटैले सञ्चालन गरेको भन्ने एउटा कन्सपिरेसी थ्योरीले देखिन्छ कि एकैपटक झगडा हुन्छ होइन? तपाईँ र मलाई एकैपटक खोकी लाग्छ? लाग्दैन। तर हाम्रो अहिले पार्टी जति पार्टी छ नि, इभन हुँदाहुँदै यो राष्ट्रपासम्म त्यही छैन, मुकुल ढकाल भर्सेस प्रचण्ड, ऊ रवि देखेर होइन, हेर्नु जनार्दन भर्सेस छ नि, बुद्धिमान भर्सेसमा राजेन्द्र छैन होइन, सब पार्टीको एकैपटक चाहिँ द्वन्द्व छ। भनेपछि यसले हामीले के बुझ्नुपर्छ भने सबै पार्टीमा कुनै एउटा बाह्य शक्तिको चाहिँ के छ, लगानी छ, सबैका स्टेक छन् भन्ने कुरा चाहिँ यसले प्रमाणित चाहिँ गर्न सकिन्न, तर बुझ्नु चाहिँ पर्छ।
एकैपटक सबै पार्टीमा हलचल आउनु चाहिँ नि यो
एकैपटक द्वन्द्व त हुँदैन नि त, हो हेर्नु न हामीले होइन, यो चाहिँ एकदम मिस्टेरियस कुरा। यो पनि कहिले द्वन्द्व आएको छ भन्दा नि हेर्नुहोस् है, जस्तो भारत र चिन नजिकिँदैछन् नि ट्रम्पका कारण भन्दा पनि म चाहिँ यो विषयमा त्यति ट्रम्पका कारण, ट्रम्पको देखिने कारण हो होइन, यसको हिडन कारण चाहिँ भारतको आन्तरिक सुरक्षा चाहिँ ठुलो चुनौतीमा छ। तपाईँको कार्यक्रम मैले अगाडि पनि भनेको छु होइन, चिकन नेक मात्र थियो, अहिले जस्तो मध्य भारत छ नि, मध्य भारत भनेको महाराष्ट्र, तेलङ्गानाहरू जो छ नि त्यहाँ इन्डिपेन्डेन्सको लागि चारवटा स्टेट चाहिँ युनाइटेड भएर एउटै कन्ट्री बनाउन चाहिँ उनीहरू होमवर्क गरिरहेका छन्। त यी कुराहरू चाहिँ भारतको पछिल्लो सुरक्षा चुनौतीको रूपमा छ एउटा होइन। दोस्रो कुरो बङ्गलादेशको पछिल्लो प्रकरण। एउटा कुरा चाहिँ प्रकाशजी एकदम इन्ट्रेस्टिङ छ। तपाईँले युएसएआइडीको कार्यक्रमहरू चाहिँ फिर्ता लियो नि होइन, युएसएआइडी नेपालबाट फर्क्यो, तर युएसएआइडी जहिले पनि कार्यक्रम फर्किँदा उसको एसेसरिजहरू चाहिँ अक्सन गर्थ्यो होइन। यसपालि हेर्नु भएको छ पत्रिकामा छैन नि, उसले अक्सन गरेको छैन भनेको त्यसमा कुनै हिडन शक्ति डिप्लोय भएको छ। बङ्गलादेश मिसन प्रो अमेरिकनहरू र वेस्टर्नहरूको सफल भएपछि त्यो मिसन चाहिँ काठमाडौँ आएको छ। त्यसले चाहिँ यो पछिल्लो यो तपाईँको टेलिभिजन मार्फत चाहिँ सुरक्षा निकाय सम्बद्धहरूले यसमा अनुसन्धान गरे हुन्छ भन्ने हो होइन। त्यसले हाम्रो देशको सुरक्षा चुनौती कति थप्छ, छिमेकीहरूलाई हाम्रो यहाँ असुरक्षा कति बढ्छ, दुईवटा कुरा छ नि होइन। र पछिल्लो समय वेस्ट बङ्गालको कुरोहरू, वेस्ट बङ्गालमा बङ्गलादेशबाट बङ्गालीहरूको इन्ट्रीहरू छ नि, these are the geopolitical events. यसका कारणले हामीलाई पर्ने सुरक्षा थ्रेट र चिनियाहरूलाई, र अब चिन र भारत यस कारण पनि नजिक हुँदैछन् भन्ने चाहिँ मेरो बुझाइ हो।
मतलब चीन र भारत नजिक हुनुको पछाडिको अमेरिकाको फ्याक्टर भन्दा उनीहरूका आन्तरिक अरू फ्याक्टरहरूको कुरा।
आन्तरिक अरू फ्याक्टर पनि छन्, धेरैले चाहिँ ट्रम्पलाई दोष दिए होइन, अरू फ्याक्टर पनि छन् भन्ने मेरो कुरा हो।
हाम्रोमा चाहिँ नि यो विग्रह आउनुको पछाडि चाहिँ बाह्य फ्याक्टर छ भन्ने तपाईँको बुझाइरह्यो।
छ एकदम तपाईँ हो
हरेक पार्टीमा एकैचोटि एकै खालको विग्रह, एकै खालको झगडा, वैमनस्यता, लडाइँ झगडा, कारवाही निकाल्ने आदि इत्यादि चाहिँ नि
हो ठ्याक्कै मैले त्यही कुरासँग यो छ नि जोड्न खोजेको, यो दुइटालाई चाहिँ जक्स्टापोज भन्छौँ कि हो, ठ्याक्कै ट्रान्सप्लान्ट गरेर हेरौँ न, त्यो माइक्रोकोजम र म्याक्रोकोजम भन्छौँ कि, सानोलाई ठुलोसँग तुलना गरेर हेरौँ न भने कि त्यो दुइटा भयो होइन।
यत्तिकै भएको होइन।
अब अर्को चाहिँ पछिल्लो समय अब त यहाँ भन्नै पर्ने जरुरी के छ भने हाम्रो जुन घटनाक्रमहरू जसरी विकास भएको छ नि, जो ट्रायल भयो नि, ट्रायल एन्ड एरर, यो दुईवटा कङ्ग्रेस र एमालेको सरकार बन्ने बित्तिकै यो सरकार ढलेपछि अर्को सरकार बन्दैन भने तपाईँसँग मैले यो दलिल पेस गरेर करिब करिब यो साबित भयो नि त। र रवि थुन्नुको पछाडि त्यही पनि हामीले भनेको थियौँ नि त, रवि थुनेपछि अर्को अङ्कगणिततिर जाँदैन कि यही सरकार हुन्छ, यही सरकारले कि विघटन गर्छ होइन, कि नभएदेखि यो व्यवस्था नै यो सरकारले चाहिँ दागबत्ती दिन्छ, हामीले भने यही कुरा थियो नि त। अब करिब करिब त्यो कुराहरू चाहिँ समयले प्रमाणित गर्दैछ भन्ने लाग्छ मलाई।
भनेको मतलब यो गठबन्धन, यो सरकार भनेको कि यो कन्टिन्यू भइरहने कुरा हो, यसमा विग्रह आयो भनेदेखि चाहिँ नि अर्को सरकार निर्माणको बाटो
बास विघटन हो, अङ्कगणित छ त छैन, त्यो कमजोर बनिसक्यो नि त, हेर्नुहोस् न होइन, कमजोर बनिसक्यो नि त।
त्यसपछि जाने भनेको विघटन नै
अब अहिले हेर्नुहोस् है, शेरबहादुर र ओलीको अलायन्स कहाँ छ भने दुइटैले कहाँ विघटन गर्छन् भने नि, एउटा फुत्केर अर्को सरकार बनाउन लागि उसले मलाई थुन्छ भन्ने छ नि त। ओलीले रवि र प्रचण्डसँग मिल्यो भने शेरबहादुरलाई थुन्छ भन्ने डर छ, शेरबहादुरहरू मिल्यो भने ओलीलाई थुन्छ भन्ने डर छ नि त होइन, किनभने पार्टीमा विद्या समूह बलियो हुनु भने ओलीका आन्तरिक कमजोरीहरू त बाहिर उसले नै बताउँछ नि होइन। भनेको अब ठ्याक्कै शेखर कोइरालाहरूको उदयले पनि त्यही देखाउँछ होइन। अब उनीहरूले जनार्दन प्रचण्ड छ नि त सबै कुरा, यसले चाहिँ नयाँ ध्रुवीकरणको बाटोमा गएर यो यसलाई चाहिँ व्यवस्थामाथि थ्रेट हुन्छ भन्ने मेरो एउटा कुरा।
हो।
अन्यथा यिनीहरू नै विघटन गरेर चुनाव नै नगर्ने, अधिवेशन नै नगर्ने होइन। विद्यालय रोक्न त एउटै कुरो हो नि त, विघटन गर्ने बित्तिकै के हुन्छ, चुनाव पनि, चुनाव भन्दा नि अहिले ओलीलाई त अधिवेशन पिर हो नि। अहिले त ओलीलाई आम निर्वाचन भन्दा नि अधिवेशन हो, भदौको अधिवेशन, यो उसको विधान अधिवेशन त रोक्नु छ।
तर अहिले विद्यालय रोकिसकेपछि त ओली अब ढुक्क भएनन् र पार्टीमा, कम्तीमा पार्टीभित्र
यसो छ होइन, त्यसलाई चाहिँ ओलीको दाबी मैले रोकेँ भन्ने छैन, विद्याको दाबी के छ त फेरि
उनको दाबी त म अझै सक्रिय हुन्छु भन्ने छ।
होइन। उनको एउटा स्टेटमेन्ट हेर्नुहोस् है, म आज मैले पार्टी छोडेँ होइन नयाँ पार्टी सदस्यता लिनलाई, म राष्ट्रपति कसले पठाएको? पार्टीले पठायो नि, हो नि, पार्टीले पठायो होइन। त्यस कारण त्यो टेन्योर सकेपछि म रिटायरमेन्ट लिन्न भनेपछि म स्वतः हुन्छु भन्ने उनको कुरो छ नि दाबी होइन। र मलाई मदन भण्डारीले बनाएको सदस्यता भनेको छ नि होइन। अनि केपी ओली मलाई सदस्य बनाउनलाई अयोग्य र लायक होइनन् भन्ने दाबी हो नि त उनको होइन। र जब जब बेचेर एमाले आज एमाले भएको छ हो, मदन भण्डारीलाई त एउटा सम्राटको रूपमा चित्रित गरेको छ नि त उनको स्टेटमेन्टले होइन। उनले सम्राट भएछ, उनी महारानी होइन हो, त्यो परिस्थिति छ नि त। त्यसपछि हो यो त अहिले हामीले भुसको आगो छ नि, एमालेको भुसको आगो बाहिरबाट अलिअलि धुवाइरहेछ नि, त्यसले त्यो विकराल रूप लिनलाई धेरै समय लाग्छ जस्तो मलाई लाग्छ।
मतलब विद्या रिङभन्दा बाहिर छिन् भन्ने तपाईँ?
छैन, म त्यसको दुईटा तथ्य फेरि भन्छु तपाईँलाई, मैले पहिले पनि भनेको थिएँ। अखिल नेपाल महिला सङ्घबाट पार्टी राजनीतिमा आउँदा 40% कोटा लिएर जाने अहिलेसम्म एउटा मात्र कार्यकर्ता हो। भातृ सङ्गठनबाट पार्टीमा 40% स्टेक लिएर जाने कोही छ? छैन। यस कारणले दोस्रो कुरो, नेकपाभन्दा 27%को स्टेकको भागीदार विद्या हो नि। विद्याका मान्छेहरू चाहिँ अवसरवादी रहेछन् भन्ने चाहिँ देखियो कि अथवा यसलाई योजना पनि हुनसक्छ होइन। यो त तथ्य हो नि त। त्यो तथ्यका आधारमा चाहिँ अहिले यसलाई आङ्कलन गरिएका कुराहरूभन्दा पृथक घटना आउँछ भन्ने मलाई लाग्छ।
ए यो यतिकै झिसमिस भएर हराएर निभेर जान्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ?
पोलिटिक्स त्यस्तो हुँदैन नि,
मतलब चाहिँ नि विद्या सक्रिय हुने ठाउँ कहाँनिर छ रहेछ? हुन त उहाँले पार्टीको सम्पर्क कार्यालय खोल्ने, सक्रिय हुन्छु भनेर अगाडि बढ्ने, उहाँको छोरीले चाहिँ नि पार्टीको चाहिँ नि त्यो कमिटीबाट राजीनामा दिएको भने त्यो पनि एउटा विद्रोह हो नि त होइन?
सम्पर्क कार्यालय खोल्छ नि
यो केहीहरू त देखिएको छ, तर एमाले भित्र यसको असर कति पर्छ भन्ने चाहिँ नि।
हो। सबैभन्दा असर चाहिँ अहिलेको केपी शर्मा ओली सत्तामा हुन्जेल असर कम परेर देखिन्छ। 70% बिचमा छ नि त अवसरवादहरू होइन
ए भनेपछि उहाँसँग पार्टी सत्ता छ, त्योभन्दा महत्त्वपूर्ण राज्य सत्ता छ, र राज्य सत्ता रहन्जेलसम्म
छ बास होइन होइन भनेको त्यस कारण त यो सरकार जाने बित्तिकै एमाले तपाईँले कल्पना गरे भन्दा छ नि ठुलो भैँचालो जान्छ।
विद्यालय रोक्नुपर्ने इन्ट्रेस्ट चाहिँ देउवाको के हो?
प्रचण्ड ओली र देउबाको जुन म्युजिकल चेयर छ नि, त्यसमा नयाँ पात्र आएपछि के हुन्छ, चेयरै फ्याँकिदिन सक्छ कि खेलाडीले,
ए पुरानो सहमति कायम नहुन सक्ने।
त्यो चेयरै फ्यालिदिएपछि बस्न हुँदैन कि हो। मैले त्यसै प्रतीकात्मक भने, विद्या जाने बित्तिकै ओली घुम्ने ठाउँ, ओलीको ठाउँ विद्या भन्यो भने त्यो म्युजिकल चेयरमा म्युजिक बज्ने बेलामा चेयर दुइटै फ्याँकिदियो भने के हुन्छ, बस्न हुन्न। त्यो चाहिँ मूल कारण हो।
यी तिनटै नेताहरूको हातमा तपाईँले हेर्दाखेरि राजनीति कतिन्जेलसम्म यिनीहरूको कमान्ड र कन्ट्रोलमा रहन्छ?
यिनीहरूकोमा यसो छ, यिनीहरू तिनवटा बलियो भएकै के भएर हुन् भन्दा तिनीहरूको तिन ठाउँमा सहमति भएर, सर्वदलीय, सर्वपक्षीय, सर्वसत्ता र सबै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा भागबन्डा लिएर हो नि। जब यो एउटा छिर्ने, एउटा मात्र विद्या छिर्ने बित्तिकै यो भागबन्डा ब्रेक हुन्छ। तसर्थ यी तिनवटाको एउटै काम के हो भने, जस्तो अहिले देउवालाई विद्या आउँदा ओलीलाई भन्दा देउवालाई पिर्छ, किनभने ओली हुँदा र प्रचण्ड हुँदा हुने सहमति विद्या आउने त्यो ब्रेक हुन्छ।
अहिले जसरी नारायण काजी श्रेष्ठले भेटघाट गरिरहेका छन् नि, कहिले विद्यासँग, कहिले झलनाथ खनालसँग, कहिले विप्लवसँग, कहिले कोसँग, यिनी जुन ढङ्गले भेटिरहेका छन् नि, यो चाहिँ नि एउटा वैकल्पिक शक्ति निर्माण गरौँ या बृहत वाम एकता गरौँ भन्ने अभिप्रायले हुनसक्छ कि यसको पछाडि अर्कै केही कारण हुनसक्छ?
यसमा दुईवटा कुरा जस्तो लाग्छ। एउटा त नारायण काजीको त्यो ल्याकत छ जस्तो मलाई लाग्दैन होइन। नारायण काजी भनेका एक्लो पात्र हुन् होइन, उनी कति छन् उनको बारेमा म निजी आफ्नो मूल्याङ्कन छैन, तर उनको त्यो ल्याकतै पुग्दैन एउटा कुरो होइन। गगन थापाहरू कङ्ग्रेस पार्टीभित्र त्यत्रो आश गरेहरूको त ल्याकत छैन भने बिचरा उनको के हुन्छ, उनै प्रचण्डको छ नि निगाह नभए चुनाव हार्छन्, खेलै सक्यो होइन, त्यता पर छैन, त्यहाँ
हुन त उनले चुनाव जितेकै कहाँ छन् र?
त्यो त सक्यो, त्यतातिरै जानु परेन। भनेपछि नारायण काजीले चाहिँ केलाई भने जनार्दनलाई छ नि, जनार्दन समूहका मान्छेलाई अल्मलाउने र भ्रम सिर्जना गर्नलाई चाहिँ प्रचण्डद्वारा खटाइएको हो भन्ने मेरो बुझाइ हो। त्यहाँभन्दा पृथक केही छैन र उनको प्रयासले हुने केही प्रयास हुन्छ जस्तो लाग्दैन। अब अहिले नेपालको राजनीतिको दुईवटा शक्तिसँग, तीनवटा शक्तिसँग मात्र समूहसँग त्यसको प्रयास गर्न सामर्थ्य छ। एउटा विद्यासँग छ, उसले विद्रोह र पार्टी फुटाउने कुराहरू पनि अहिलेको व्यवस्था अप्ठ्यारो पर्छ एउटा। अर्को शेखर कोइराला, उनी पनि सेफ हुन खोज्दैछन्, दुईवटा। अर्को बाँकी रहेको कुरो चाहिँ रवि लामिछाने, जसले मानोस् नमानोस् रवि लामिछानेहरूसँग होइन, उनीहरूलाई चाहिँ अहिले के भयो भने सबै मिलेर एक ढिक्काले चाहिँ समाजै लाएर खेद्यो।
मतलब यी तिनवटा पात्रलाई चाहिँ हेरिनु पर्ने, यी डार्क हर्स चाहिँ यी तिनवटा भए।
त्यति तिनवटा, तिनवटा, अरू बाँकीसँग चाहिँ त्यो ल्याएको छैन भन्ने मात्र।
विद्या अहिले पोलिटिकल रिङभन्दा बाहिर, शेखर कोइराला कोसिस गरिरहेको मान्छे भए, रवि त जेलमै छन्, कारागारमै छन्, कारागारमा भएको मानिसबाट
मैले व्यक्ति भनेन, त्यो समूह भने कि त्यसबाट अर्को कोही होला के होला होइन, तर स्ट्रेङ्थ भएकोहरू चाहिँ यति हुन्, अरूसँग स्ट्रेङ्थ छैन भन्ने।
रविमाथि अन्याय भयो भन्ने तपाईँलाई लाग्छ?
रविमाथि अन्याय चाहिँ रिलेटिभ कुरा हो। सहकारीका अरू सबै ठगहरू चाहिँ छ नि बाहिर हिँडेर उसलाई थुन्नु चाहिँ अन्याय मात्र हो। र म अहिले पनि फेरि यही कुरामा आउँछु, कम्पनीमा लोन दिँदा रवि थिए कि थिएनन् भन्ने कुरा अदालतले हेरेको छैन। जस्तो त्यो उनी गोर्खा मिडियामा आउँदाखेरि छ नि, गोर्खा मिडियाले ल्याए लोन हो नि, गोर्खा मिडियामा आउँदाखेरि अगाडि नै लोन स्याङ्सन भएको छ भने डेट हेरेर थाहा भइहाल्छ होइन, होइन। अर्को कम्पनीलाई सहकारीले लोन दिनु मिल्दैन, जब यसको भित्री पाटो चाहिँ जीवी राई नल्याइकन को दोषी हो भन्ने कुरा ठ्याक्कै भन्न सकिँदैन। त्यसो हुनाले यो चाहिँ मलाई चाहिँ लाग्छ पोलिटिकल स्टन्ट हो दुवैको होइन। म फेरि रवि एकदम चोखा छन् भने होइन, यसभित्रको छ नि, यसभित्र नखोत्तलिएको हामीले थाहा नपाएका तथ्यहरू धेरै छन्, कथाहरू धेरै छन् भन्ने लाग्छ मलाई।
तपाईँले हेर्दाखेरि अबको नेपाली राजनीतिको डार्क हर्स भने चाहिँ को हो त?
मैले बुझेको तपाईँ जे मान्नुहोस्, रविलाई जस्तो बरुलाई बाहिर राखेर मुद्दा लड्न दिएको भए छ नि रविको क्रेज कम हुन्थ्यो होला होइन। यो तिनवटा पार्टी रविलाई चाहिँ ठुलो नेता बनाउँछ, त्यो सत्य हो।
हेर्दा
किन त्यसका म यसको तिनवटा कुराहरू भन्छु।
कारागारमा हालेको जस्तो।
सबै न्यायालयबाट सम्पादित कुराहरूले सामाजिक न्याय प्रत्याभूति गर्छ भन्ने ग्यारेन्टी यदि गर्ने भए रवि दोषी हो होइन, होइन। हेर्नु, सबै न्याय अदालतबाट छुटेका मान्छेहरू कुन कुन प्रकरण कस्तो कस्तो दुनियाँ मोबाइलमा सबैले हेरेका छन्, एउटा कुरो होइन। दोस्रो कुरो, पार्टीका मान्छेहरू अरू कसैलाई चाहिँ त्यो त्यही कानुनहरू आकर्षित हुने, उनीहरूलाई मात्र आकर्षित हुने सब मान्छेले बुझेका छन् होइन। हो, यो सबै रिलेटिभ हेर्ने हो भने चाहिँ छ नि रविमाथि अन्याय भयो होइन भने एब्सोल्युट हेर्ने हो भने ऊ कुन काण्डमा कुन दोषी छ अदालतले प्रमाण हेरे होला होइन। मलाई चाहिँ के लाग्छ भने कुनै दिन ठुलो विकराल रूप आयो र यो विषयमा चाहिँ माओवादीले भन्थ्यो नि कि जनअदालतमा गयो भने चाहिँ धेरै न्यायाधीशहरूलाई पनि यसको छ नि चार्ज आउन सक्छ भन्ने मेरो बुझाइ हो। जस्तो बङ्गलादेशमा त्यहाँको सत्ता पलट हुँदाखेरि न्यायाधीश भाग्नु परेको थियो नि, त्यो दिन पनि धेरै टाढा छैन भन्ने लाग्छ मलाई। किन सत्तालाई चरम दुरुपयोग गर्यो भने अख्तियार होइन, अर्ध न्यायिक निकायहरू पनि दलहरूको छाया सरकारको रूपमा काम गरिरहेको छ नि त।
ए मतलब यो त्यति सजिलो सहज सरल विषय।
त्यो सत्य छ, त्यो सत्य छ, एकदम सत्य छ प्रकाशजी, मैसँग केही प्रमाणहरू छन्, तर मैले किन ल्याउन सक्दिनँ भन्दा अहिले राज्य सत्ताको छायामा छ। त्यो ल्याएर तपाईँले न्यायालयबाट न्याय पाउनु तपाईँले किन ल्याउनुहुन्छ? त्यो मान्छेले राख्छ, कुनै दिन आउँछ नि त।
अस्ति भर्खर राजेन्द्र लिङ्गदेनको अभिव्यक्ति थियो नि होइन कि भाग्ने ठाउँ पनि पाउँदैनन्, प्रधानमन्त्रीलाई चाहिँ हेलिकप्टर दिउँला भनेर।
सत्य हो, सत्य हो। यो एउटै कुरो के भने त्यस कारण त युवाहरू यहाँ देशमा छ नि अहिले। तपाईँ अरबमा एउटा घटना भएर 20 लाख 30 लाख युवा फर्किन दिनु हो भने यी सब भाग्नै पर्छ। ती मान्छेहरू छ नि, ती मानिसहरू यहाँ फर्किने दिन आयो भने चाहिँ म फेरि अस्ट्रेलिया अमेरिका भन्दिनँ है, फेरि अरबको
अस्ट्रेलिया अमेरिकाको त बेग्लै प्रसङ्ग हो,
होइन, ती त आफ्नो परिवार त्यागेर गएकालाई देशको के मोह हुन्छ, छोडिदिनुहोस् न। ती आफ्नो वृद्ध बाबुआमा यहाँ मृत्युसँग छन्, सङ्घर्ष गरे छोडेर जानेहरूसँग त तपाईँले देशले के आश गर्छ?
बिर्सिदिउँ तिनीहरू।
तिनीहरू त हाम्रो जनसङ्ख्या होइन भनेर हेर्दा हुन्छ।
तर बिहानदेखि रातिसम्म फेरि उनीहरूलाई यहीँको चिन्ता छ नि।
अरबको मात्र कुराहरू छ म त्यो चाहिँ सबै तपाईँले भन्नु त्यस्तो चिन्ता अहिले मैले भने बाइनरी अपोजिट हो कि गगन थापाले यो वृद्धहरूले विश्राम लिनु भन्नु र तिनले यो आएर मुलुक बनाउँछु भने उस्तै हो।
ए त्यो एउटा यो मसान वैराग्य भन्छ नि होइन, त्यो मसान वैराग्य हो। त्यसो भएदेखि यसो हेऱ्यो, पशुपतिमा गयो, त्यो लास जलेको हेऱ्यो, दिक्क लाग्छ, बर्बाद रहेछ यो त, केही रहन्छ जिन्दगी भन्यो, गौशाला आयो फेरि, यो मसान वैराग्य हो।
मलाई चाहिँ त्यहाँभन्दा फरक जस्तो लाग्छ। केही रहन्छ भनौँ अनि फेरि गौशाला आयो फेरि जस्ता तस्तै।
त्यसो
मलाई चाहिँ त्यस कारण यो केही कुराहरू हाम्रो सामाजिक मूल्य मान्यताहरू हुन् हामीले होइन।
यो हाम्रो अहिलेको समस्याको चाहिँ नि तपाईँले डार्क हर्स भनेर चाहिँ अघि मैले भन्दै थिएँ, तपाईँले रविलाई एउटा डार्क हर्सको रूपमा लेख्नुभयो, शेखर कोइराला
व्यक्ति होइन, मैले व्यक्ति होइन कि त्यो प्रवृत्तिको कुरा भनेको अर्को मान्छे नभएका कारणले रवि हो नि, होइन भनेको
ए ए भने मतलब त्यो भोलि तिनको ठाउँमा बालेन आउलान् अथवा अर्को कोही कुलमान आउलान्,
अर्को कोही आउन कोही आउला, जो आउला एउटा त आउँछ नि त।
एउटा मतलब चाहिँ अहिले भएका चल्तीका यी चार पाँचवटा प्रमुख राजनीतिक दलभन्दा बाहिर रहेर एउटा अलिकति विश्वासिलो
म तपाईँलाई धेरै भन्दिनँ, तपाईँले भन्नुभएकै ठाउँको तपाईँको म एउटा तथ्य भन्छु है त।
पात्र देखा पर्यो भनेदेखि त्यसले सका पारिदिन्छ अरूलाई।
जस्तो काठमाडौँ 4 क्षेत्र नम्बर 4 म जहाँ बस्छु त्यसको नजिक छ होइन, त्यहाँ अहिलेको रविको सिग्नेचर क्याम्पेनिङ भन्छ नि, त्यहाँ हाराहारी 1048 क्रियाशील भएको कङ्ग्रेसकोमा नि हाराहारी 300-350 को हाराहारी रविको क्याम्पेनिङमा काङ्ग्रेसका क्रियाशीलहरूले हस्ताक्षर गरेको छ। त्यसलाई के भन्नुहुन्छ? त्यसले के इन्डिकेट गर्छ? यो तथ्य हो, खोजे हुन्छ, डेटा हो।
डेटा हो यो।
300 को हाराहारीमा छ।
काङ्ग्रेसको मान्छेले रविको
काङ्ग्रेसको मान्छे होइन, क्रियाशील कङ्ग्रेसको क्राडरले रविको हस्ताक्षर क्याम्पेनमा 1048 मध्ये हाराहारी 300 भनौँ, प्लस माइनस 10 कम नै हुनसक्छ होइन, ठ्याक्कै त मलाई डेटा दिन्न नि।
त्यो त काठमाडौँ 4 त गगनकै एरिया भयो नि त।
तथ्य हेर्नुहोस्, तथ्य भन्दैछु म। उनीसँग जम्मा आफू र ससुरा बाहेक 3टा सांसद छन्, उसका क्रियाशीलको हालत यो छ होइन। हेर्नुहोस् न, यो त तथ्य हो नि त। गगन जस्तो क्रेज भएको ठाउँमा यस्तो छ, अरू बाँकी चुनाव लड्ने ठाउँ के हुन्छ?
त्यसो यो मिसन 84 मिसन 84 चलिरहेछ नि है,
धेरै पर नजाउँ। अहिले रूपन्देहीको तपाईँ पनि सर्वे गर्नुहोस् न, जो उठायो नि राष्ट्रपा अगाडि नै देखिन्छ नि त। रवि थुनुस्, जेसुकै गर्नुहोस् देखिन्छ कि। दोस्रोमा त तपाईँलाई हृदय त्रिपाठीको मधेसी मोर्चा छ नि, उहाँहरूको मोर्चा है फेरि नाउपा कोसँग हुन्छ, उनको स्ट्रेन्थ देखिन्छ। तेस्रोको लागि कङ्ग्रेस एमाले भिड्नुपर्छ या गठबन्धन गर्नुपर्छ होइन। हेर्नुहोस् न अहिले सर्वे हेरौँ न। मेरो आशय के हो भने उहाँहरू मिसन 84को यदि शेरबहादुर देउवा र केपी ओली नै फेरि पार्टीको नेतृत्वमा हो भने उहाँले पार्टी एकीकरण गर्नुहुन्छ 84को चुनावका लागि। उहाँले पार्टी एकीकरण गर्नुहुन्छ कि गठबन्धन पार्टी, किनभने उहाँ जोगी नै हुन्न त्योभन्दा बाहेक होइन।
गठबन्धन पनि होइन।
त्यो नगरिकन उहाँहरूलाई छ नि चुनाव जितिन्न। पार्टी एकीकरण किन गर्नुपर्ने छ भने जस्तो विद्या पार्टी गठबन्धन गर्दा अर्कोले हराइन्छ नि त होइन।
होइन त्यो, तर त्यो अवस्था आउला भनेर त्योभन्दा अगाडि नेतृत्व हस्तान्तरण गर्नु, हामी जस्तो युवाहरू आयौँ भने पार्टीलाई अलिकति अक्सिजन भर्न सक्छौँ भन्ने गगनहरूको भनाइ हो नि त, गगनकै भनाइ छ नि त।
कसले तपाईँ यति दुईवटा भन्नुहोस् न ल, ठिक छ।
चुनाव अगाडि महाधिवेशन
अब ल म धेरै भनिनँ। तपाईँले यी भनेका पात्रहरूको जीवनशैली हेर्नु भएको छ? उहाँहरूको आम्दानीको स्रोत के छ? उहाँहरूको इन्डस्ट्री छ उहाँहरूको नाममा? राज्यलाई कर तिर्नु भएको, उहाँको जीवनशैली र आम्दानी कहाँबाट आएको छ? मैले भने पात्रहरू सबैको हो छ। तपाईँले केपी शर्मा ओलीको इन्डस्ट्री सुन्नु भएको छ र? शेरबहादुर देउवा सुन्नु भएको छ? गगन थापा सुन्नु भएको छ र? हो। अबको चुनावमा नि मान्छेले यी कुरा खोज्छ कि खोज्छ होइन, खोज्छ नि, समय त आउँछ।
म त हिसाब खोज्छ,
उहाँले सबलाई ढाँट्नुहुन्छ, समयलाई ढाँट्न सक्नुहुन्न।
मतलब एउटा विश्वासिलो भरपर्दो वैकल्पिक पात्र भेटिरहेको छैन समाजले, नायक भेटेको छैन।
समाज भ्रष्ट छ, समाज त्यो पात्र खोज्ने ठाउँमा छैन। समाज अहिले मैले भने जस्तो विद्वानको पश्चातापमा समाज हाँसिरहेछ। सुन्नुहोस् है, मूर्खको घमण्डीपनमा समाज छ नि खुसी भइरहेछ।
तर त्यही समाज फेरि हामी चाहिँ यो बुढाहरूको तन्त्रमा फस्यौँ पनि भनिराखेका छ नि त।
त्यो सानो भोइस छ, त्यो भोइस सानो छ, त्यसको नेतृत्वकर्ताहरू नै त्यसको हो, त्यसको नेतृत्वकर्ताको डुअल क्यारेक्टर भयो।
यो अहिलेको अहिलेको
यता आएर भोट माग्नलाई चाहिँ यो सानो स्वरलाई छ नि मुखारित गर्छन्, अनि उता गएर शेरबहादुरहरूकै चाकरी गर्छन्।
यो पीडा, यो अहिले पीडा जुन भोगिरहेका छन् कि अब यी बुढाहरूको पन्जाबाट फुत्कियो भनेदेखि चाहिँ अलिकति मुक्ति पाइन्थ्यो कि भनेर त्यसले अर्को नायक पैदा गर्छ कि।
कसले विश्वास गर्छ? गगन थापालाई शेरबहादुरभन्दा पृथक हो भने कसले विश्वास गर्छ? उहाँहरूको आचरण जीवनशैलीहरू देखाएको छैन कार्यकर्ताले, तपाईँलाई लाग्छ? हो। मूल कुरो यहाँ अबको कुरो, अबको अहम प्रश्न के हो भने नेता भनेको कस्तो हुनुपर्छ भन्ने कुरामा हो कि अहम प्रश्न।
अब त्यसो भए अबको अहिलेको स्वाभाविक गतिमा राजनीति अगाडि बढ्छ भन्नेमा तपाईँलाई विश्वासै छैन
मलाई चाहिँ यो व्यवस्थाको बाई प्रोडक्ट हो नि त उहाँहरू होइन।
हो?
यो व्यवस्थाको बाई प्रोडक्ट भनेको व्यवस्थै करप्ट छ, कसरी उहाँहरू ठिक हुनुहुन्छ भन्ने पब्लिक
मतलब यो व्यवस्थै धानिँदैन भन्ने तपाईँको निष्कर्ष?
देशी हाम्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिले नि यस्तो नेतृत्वले हाम्रा लागि त चुनौती छ देशका लागि, छिमेकीका लागि यसको चुनौती तपाईँले आन्दोलन गर्नु भएको छ।
मतलब चाहिँ नि पशुपतिमा लगेको लासको मासु पनि बेच्ने व्यवस्था अब टिक्दैन भन्नेमा तपाईँ पुग्नु।
तपाईँ अब यो हेर्नु न, हाम्रो आन्तरिक त देश र जनता त यो प्रताडनामा छन्, यसको कारणले छिमेकीहरू कति प्रताडनामा छैनन्। म तपाईँलाई एउटा उदाहरण भनौँ है त, राज संस्था हटायो नि त, र नै लागेको कुरा रले नै क्लेम गरिसक्यो होइन। भारतका मै हुँ भन्ने सबैले, हामीले हिजो संस्थापन भनेकाहरू सबैले चाहिँ क्लेम गरिसक्यो नि त, रले नै क्लेम गरिसक्यो, हामीले हटायो भनेर होइन, त्यसको आफ्नो ठाउँमा होला। राज संस्था हटायो, भारतले आफ्नो स्वार्थलाई हटायो, तर भारतले स्थापना गरेका त यही नेता हुन् नि, 12 बुँदे हस्ताक्षर सबै पार्टी त हो नि त होइन। अनि चुचे नक्साको कुराले भारतको अखण्डतामा त हाम्रो पनि जमिन छ, त्यसको बाटो हामीले संविधानमा पास गर्नु थियो कि कूटनीतिक थियो भन्ने कुरा त पछि आउला होइन, यसको समाधान होइन। तर त्यसले जस्तो एन्टी इन्डियन सेन्टिमेन्ट हिजो राजाको पञ्चायतकालमा र राजाको कार्यकालमा थियो कि अहिले छ त गणतन्त्रमा छ। एन्टी इन्डियन सेन्टिमेन्ट भारतको लागि फाइदा भएको छ कि घाटा भएको छ होइन, त्यो त भारतले मूल्याङ्कन गरे होला नि त दिल्लीबाट। अनि जसको बुइ चढेर सत्ता प्राप्ति हो उसैले उसैका विरुद्ध, फेरि मैले चुचे नक्साको कुरा बेठिक थियो भने होइन, तर चुचे नक्सा लागू गर्नलाई यहाँ राष्ट्रवादको अलाप्नेहरूलाई कसले पृष्ठपोषण गरेको छ त होइन, त्यो देखेको नि होइन र, होइन र हो। त्यस कारणले जति पनि यहाँ राष्ट्रका लागि राष्ट्रवादका नाममा आएका कुरा साँच्चै हाम्रो इन्डिजिनियस नेटिभ हो कि आयातित हो भन्ने अहिलेको आम मानिसको क्वेसन छ नि त।
भनेपछि
त्यसले भारतलाई त ठुलो, मैले अहिले हाम्रो नेपालको जुन परिस्थिति छ नि, तपाईँलाई दुईवटा कुरा भनौँ है त,
मतलब यो टिक्दैन भने के आउँछ त?
यो ठिक यसो यसलाई के त सुधार्नुपर्छ, सुधार्नु कोही चाह छ त? एउटा सम्भावना सुधार्नु हो, सुधार्ने कोबाट देख्नुहुन्छ बात देख्नु भने उदाहरण खोइ तपाईँ संविधानको संशोधन गर्न केले रोके त?
होइन, यो संविधानको संशोधन गर्ने, यो गर्ने, त्यो गर्ने एउटा हुन्छ नि।
उहाँहरूलाई कुलिङ पिरियडमा चिट गर्नु चाहिँ हुन सक्ने, संविधान संशोधन गर्न सक्दैन। तपाईँलाई यस्तो बेकुफ बनाउने कुरो हुन्छ? दुई तिहाई छ त, उनीहरू छँदैछ नि त, संविधान संशोधन के रोकेको छ र होइन? अस्ति त दुई तिहाईको सरकार थियो होइन, संविधान संशोधन गर्न रोकेको चाहिँ कसले थियो त?
हो त।
थिएन नि त।
त्यसो यो सब ढाँटछलको कुरा हो।
सबै उहाँहरू आफू भ्रष्टाचार गरेका कारणले कसरी जोगिनु हुने मात्र हो। अन्तर्राष्ट्रिय रूपमा त उहाँलाई गाह्रो भइसक्यो होइन, राष्ट्रिय रूपमा चाहिँ कम्तीमा पनि डाँड छल
अहिले सब भइरहेको कुरा के मात्र भने आफूले गरेको विभिन्न कर्महरू जो छ त्यसलाई ढाकछोप गर्नको लागि कानुनी रूपमा।
बास। नभए आजीवन शत्रु भएको एमाले आजीवन शत्रु कङ्ग्रेससँग कसरी अलायन्स गर्छ त? त्यहाँ पार्टीले पास गरेर हो र मध्यरातमा बालकोट सहमत भएन के का लागि? रविले त त्यो केही कुराहरू प्रचण्डसँग सेयर गरेर प्रचण्डले ओलीलाई सेयर गरेका कारणले नै अहिले रविलाई थुने हो नि होइन र? देखिया छ नि त त्यो त। ऊ गृहमन्त्री भयो होला उसको योजना त प्रचण्डलाई भनेको छ, त्यो प्रचण्डले त ओली र देउवालाई सुनाएको छ नि त। त्यस कारण रवि ट्र्याप परे होइन, सबै मिलेर रविलाई किन थुने त? ऊभन्दा धेरै भ्रष्टाचार नै छैन होइन र? त्यो त रविको योजना प्रचण्ड मार्फत लिक भयो, रविको योजना प्रचण्ड मार्फत लिक भयो। उसले भुटानी प्रकरण लगायतको कुरा थियो नि त, लिक भयो। लिक भएपछि प्रचण्ड पनि असुरक्षित फिल महसुस गरे, त्यसको परिणाम होइन रवि सबै मिलेर हालेको, अदालतदेखि सबै।
त्यसो भए अब के हुन्छ त?
अबको बाटो चाहिँ के देख्छु भने म चाहिँ यही अवस्थामा उहाँहरू सुध्रिने ठाउँमा हुनुहुन्न, जनताले विद्रोह गर्न सक्ने ठाउँमा पनि छैन। र यो हाम्रो भन्दा नि यो सरकार हिजो टिकिया पनि यो व्यवस्था पनि जियोपोलिटिकली आएको, जियोपोलिटिकल इन्ट्रेस्टमा आएको। भारत र चिनले पछिल्लो समय पाएको अमेरिका र पश्चिमाको थ्रेट छ नि। र तपाईँ दुईटा घटनामा अब एउटा घटना ट्याक्कै राखेर कन्क्लुड गर्न खोज्छु। गिरिजा प्रसाद कोइराला किन राष्ट्रपति भएनन् भन्ने कुरामा हामीले खोजेका छौँ। दुईवटा कुरा, एउटा घटना चाहिँ सुन्नु जरुरी छ क्या। यो कान्तिपुर टेलिभिजनमा जगत नेपाल भन्ने है, उनले अन्तर्वार्ता ल्याएको थिए नि जुन, त्यहाँ प्लेन अपहरणको घटना थियो नि त। उनले भने कान्तिपुरमा गिरिजा बाबुले भने अन्तिममा उनले त्यो प्लेन अपहरणमा एउटा भारतीय नक्कली नोटको कुरा आयो नि त, त्यो रोक्न सकेन नि।
हो,
त्यो एउटा प्रधानमन्त्रीले कान्तिपुरमा दिए अन्तर्वार्ता रोक्न नसक्ने मुलुक होइन भनेको त्यसको जियोपोलिटिकल इन्ट्रेस्ट कतिसम्म छ भन्ने कुरा त्यसले देखाउँदैन, कोबाट सञ्चालित छ भने यसले प्रमाणित गर्दैन। एउटा प्रधानमन्त्री, सिटिङ प्रधानमन्त्री होइन त, सिटिङ प्राइम मिनिस्टर, व्यवस्थाकै पिता होइन, ले आफ्नो अन्तर्वार्ताको एउटा क्लिप काट्न सके?
हो,
सकेन नि। हो, त्यसपछि त्यहाँ जब म ए भन्दैछु कि भारत सबै कुरा सहन सक्छ, ऊ 20वटा ठाउँमा बम पड्काएको सहन सक्छ, 20 ठाउँमा सीमा मिच्या सहन सक्छ, तर भारतीय करेन्सीमाथि नक्कली नोटको कुराहरू उठायो भने ऊ सबभन्दा रिसाउँछ, किनभने उसको सोभरेनिटीदेखि लगायतका कुराहरूले त्यहाँनिर जोड्छ होइन त। अब म दुईवटा कुरा, अहिले बङ्गलादेशलाई के छ, बङ्गलादेशका मानिसहरूलाई भारत आउन नेपाल ट्रान्जिट खोज्नु परेको छैन अहिले परिस्थिति। पाकिस्तानलाई पनि त्यही हो नि त, होइन र? परिस्थिति हेरौँ न हामी। हो, यो जियोपोलिटिक्स र अब भारतको अखण्डता हामी र हाम्रो अखण्डता भारतसँग जोडिन्छ होइन। मधेस एक प्रदेशको एजेन्डा भारतले किन फिर्ता ल्यो भन्दा नेपालभाषीहरूले पनि इन्डिपेन्डेन्स खोज्छन्, 28वटा राज्य टुक्रिन्छ भन्ने कुरा उसले बुझ्यो नि त। अब हो, त्यस कारणले अब भारतले पनि अब डिस्कोर्स सिफ्ट नगरे अमेरिकी दबाब, चिनियाहरूको प्रभाव, चिनियाहरूको हेर्नुहोस् पानामा क्यानलभित्र अमेरिकाले चिनसँग द्वन्द्व गर्यो, किन यो अहिले चिनलाई चाहिँ उसले टेरिफ किन लाउन सकेन त? यो त हेर्न सकिन्छ नि त। किन भन्दा अरू यी सबै गफ गर्ने, चिन मजाले आफ्नो काम गर्ने होइन, देखियो नि त उसले बिजनेसको प्रभाव संसारभर कति जमाएछ भन्ने कुरा देखियो नि त होइन।
काम गर्ने।
अमेरिकालाई $35 ट्रिलियन, अब अहिले युद्ध हुँदैन, युद्ध नहुने भएपछि हतियार बेच्न सकिन्न, कसले किन्दैनन् भनेपछि अमेरिकाले त डिफेन्स सिस्टम नै बेच्ने हो, डर बेच्ने त हो नि। भनेको उसले F-35 भने नि अर्काले आक्रमण गर्छ डर भनेर डिफेन्स सिस्टम बेच्ने हो, भनेको राडर सिस्टम बेच्ने हो, सफ्टवेयर छ नि त त्यसको होइन। हो, त्यो बेच्नका लागि माहौल बनाउँदा अहिले अमेरिकनहरू गाह्रो ठाउँमा छन्। अब पछिल्लो समय रसिया, चीन र भारत हेर्नु, अब तपाईँ भ्लादिमिर पुटिनको भारत भ्रमण कुरा छ, मोदीको 31 अगस्तमा होइन त उहाँ बेजिङ छ। यी समग्र कुराहरूको अभिप्राय के हो भने सार्क एउटा एसियन युगको सुरुवात भइसकेको छ। एसियामा रसिया, चीन र भारतले एउटा करेन्सी, बेग्लै करेन्सी खोजिरहेको छ जसले डलरलाई डिभ्यालु गर्न होइन। यो समग्र परिणामको असर चाहिँ दक्षिण एसियामा छ। दक्षिण एसियामा नेपाल यस्तो ठाउँ हो जहाँबाट अस्ति एस जयशङ्कर र सी जिनपिङको कुरामा पश्चिमाहरू नेपाललाई चाहिँ इजरायल जस्तो बनाउन चाहन्छ भन्ने चाहिँ उनीहरूको कन्क्लुजन छैन। किन भन्दा यहाँबाट उत्तर र दक्षिणमा छेप्यास लान सकिन्छ। हाम्रो नेताहरू यस्तो मूर्ख छन्, यसको इम्प्लिकेसन बुझ्दैनन् होइन। भने यो ठाउँ सुरक्षित नगर्ने भने भारत चीनलाई भयङ्कर ठुलो दबाब छ। बङ्गलादेशको ट्रुप छ जुन अमेरिकीहरू त्यो नेपाल आएको भन्ने छ, उनीहरूले त अनुसन्धान त गरिरहेछन्। हो, यी पछिल्ला घटनाका कारण चाहिँ हामी त्यसको त्यो राडरभित्र हामीमा कुनै ठुलो घटनाको चाहिँ आङ्कलन गर्न सकिन्छ। त्यो घटनाको आङ्कलन भनेको मैले देखेको अगाडि नै भनेको छु, म्यानमार मोडल मिलिटेन्टले शासन लिन्छ। समाज यति करप्ट भइसक्यो कि प्राध्यापकको बुद्धिले र पत्रकारको छ नि सूचनाले भन्दा अब समाजलाई मिलिटेन्टको हतियारले छ नि नियन्त्रण नगरे यो समाज थप भ्रष्ट हुन्छ भन्ने ठाउँमा पुगेपछि मानिसले मानिसको लास बेच्न थालेपछि हो, मासु बेच्न थालेपछि यो समाजमा अब अर्को डिस्कोर्स सिफ्ट गर्ने बेला आयो भने चाहिँ समाजको आवश्यकता देखिएको छ। हो, त्यसले चाहिँ के ल्याउँछ भने नयाँ घटना ल्याउँछ। त्यो घटनाभित्र चाहिँ यो व्यवस्था रहन्न भन्ने चाहिँ मेरो बुझाइ हो।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद प्रकाशजी।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर विष्णु दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर।
अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार, 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।